ए च्याट्ट अब हाम्रो घरमा तिहार कस्तो लागेछ त म यहाँ अनुगमन गर्दैछु ट्याक्क लाएर। रङ्गोली त खत्रै बनेछ ल। अरू सालभन्दा यसपालि ह्याप्पी तिहार विशेष भएछ। अब let's see guys in the kitchen. किचनमा हेरौँ के पाक्दैछ अब ट्याक्क।
ल फुल थन्क्यो बाल्ला।
के छ पुरै पसिनै पसिना। ए फुल पनि फ्रिजमा कुहिँदो हो त है फ्रिजमा त।
भोलि निकाल्नुभन्दा क्या लाउनुभन्दा 1-2 घन्टा अगाडि निकालेर राख्दै भइहाल्छ।
काठमाडौँतिर 300-400 रुपियाँ माला अरे, 300-400 भन कि 1000 रुपियाँ गोटा
के तिनवटा मालाको एउटा माला हुन्छ?
हो र।
अनि
सुत्रीमा उनी आउँछ अनि त्यही त हो नि, उनीहरूको यति छोटा हुन्छ
आमाले आज तिनवटा चाडा कटेर थपेर पुग्यो चाडा।
उनीहरू एक दिन नखालिकन उनी आउँछ, हामीले अनि खाएर उनी आउँछ।
ल सेलरोटी पनि गजबको बनेको त
खाइहाल्नु त।
तँ पनि बौलाउँदै त्यहाँ मलाई 10 15 तिनवटा भन्दै
होइन, सबैले उन्न थाले अनि उनीरै लिएर आएको।
तल्लो छ अर्सा, तल्लो र्याक खोल त।
ल च्याट्ट अर्सा अनर्सा पनि पाकिसकेछ गाइज।
पकाएर खाएको
ओहो च्याट्ट बनिवरी थन्की पनि सकेछ।
खाने हो र फोटो होला।
ल ट्याक्क ट्याक्क सेलरोटी यति भयो। केही छ ल्याउनु पर्ने भयो
अब छैन, सिद्धिसक्यो, सब रेडी भइसक्यो।
सब ट्याक्क। ल भइगयो नि त्यसो।
अड्क्यो भने फुलले थियो, फुल पनि भइगयो।
त्यही फुल त अनि तिनवटा माला भन्थ्यो, कति ल्याउने ल्याउने थाहा नभएर अनि गाँस्न लाएर लिएर आउने।
त्यो सुत्रिया गाँसा कि गाँस लाएर होइन, गाँसेकै माला चाहिँ ल्यायो नाटक डाँट छ। त्यो माला त यहीँ पनि पाइहाल्थ्यो नि, म त फुल जति छ भनेर लिएँ नि त एक झोला।
यता महँगो होला, मैले 50 रुपियाँ गोटा ल्याएँ।
यहाँ त 150 माला नि, मैले अहिले 450 रुपियाँ।
अनि
उता नर्सरी पनि छ अरे।
ढामी म ल्याइहाल्थेँ नि त, म त तिनवटा मात्र भन्ने थिएँ दिदीले, अनि धेरै के ल्याउनु
त्यो तिनवटाको त त्यही एउटा त भयो माला। अब
हो र।
जम्मै कुहिएर त मान्दैन, त्यो घाममा ल्याएर पनि होला पाले पाले।
कुहिया छान्नु पऱ्यो।
अस्ति पुग्दैन होला त्यो
च्याट्ट अब आमाको
रोटी लाउँदै त खान्थ्यो। यो केरा साँच्चै कुहिसक्यो होला। ल त यो लक्ष्मी पूजा गरेको ऊ बाँड्दै त लगेर
ल ल च्याट।
यो लक्ष्मी पूजा प्रसादी खाउँ त भन्न।
देउसी कति जोले आयो कि छैन?
यो काइदा हुँदो रहेछ क्या, 100 रुपियाँ हालेर ल्याएको यो उसको फुल कस्तो बलिरहँदो रहेछ पानीमा हालिदिएपछि।
यो उसको कमलको फुल हो या?
हो त, आज 3 दिन भयो बल्या बलै छ त्यत्तिकै, पानी हालिदिनु पर्दो रहेछ,
ए के गजब छ त, आफै बल्दो रहेछ मुनिबाट।
आफै बल्छ। यहाँ मैले एउटा उस पञ्चपत्रमा पानीमा राखिदिएको छ, हेर्न यहाँ। ए झिकेपछि बल्दैन, यो त्यही पनि बलिरहेको छ, त्यो चिसो छ।
ए काइदा पो हुँदो रहेछ पानी, अलिकति पानीले भेट्ने बित्तिकै बलिहाल्दो रहेछ।
ए पानीमा मजाले बल्दो रहेछ।
नयाँ नयाँ डिजाइनको पो आउनु थालेछ त कमल पनि। देउसी टोली कतिको आएछन्?
छैन यसमा त हिजो बेलुका आएको थिएँ, केटाकेटी 100 रुपियाँ दिएको थिएँ। कस्तो भयो दुलिया दुलिया भएको यो खा
तातो तातो दामी खान्छ।
ए म त चिल्लो खानु घाँटी दुखिरहेको छ के,
यो सूर्यमुखीले केही हाल्दैन,
म ज्वरो आएर अस्ति 2 दिन त सुत्या सुतै भएँ।
यसले केही हाल्दैन।
यो तेलले केही
रङ्गोली चाहिँ यसपालि छापे अघि है खत्रै बनेको त।
100 रुपियाँ हालेर छाप्ने पनि ल्याएको थियो।
ए त्यही त भने डिजाइन त खतरा निस्कियो,
मैले बनायो भने त खतरा निक्लिहाल्छ नि फिर्ता।
डिजाइन होला नि त। चाँडो ल्याइस् अनि त्यही त भने 20 रुपियाँ।
अँ 20 रुपियाँ।
ल धन्यवाद, यत्तिको पढेछ है यसले। ल 6 कक्षामा पढ्ने केटाले यत्तिको त्यसै 50 प्याकेट। अनि खोइ त्यो गिफ्ट के के पाइस यहाँ लिएर आइज अब यहाँ देखा। तिहारको गिफ्ट
दिदीले केही पनि दिनु भएन।
काकुले दियो क्या, काकुले दिएको चाहिँ।
दिदीले त भोलि दिन्छ नि, आजै दिन्छ।
ल हेर्नुहोस् गाइज, मैले अब केटाकेटीलाई के के ल्याइदिएछु तिहारमा गिफ्ट हेर्छ अब।
काकुलेमा के के ल्याउँछ खानुपर्छ भन्न त फुचीले के दिने यसपालि?
के ल्याउने? ए फुच्चीले अघि त रुँदै थिएँ नि, अँ म आउँछु पखिनु भन्दै थिएँ।
हो र, अब म ल्याइदिन्छु भन्नु।
ए पड्कै पड्का मेरी आमै, म त मरेँ नि ढलेँ।
ल हेर मान्छेहरू यसले त कहाँ भेटेछ त यार।
अझै 7-8 वटा छ त्यहाँ। अनि यो हेर्नु गाइस, यो चाहिँ बम भइहाल्यो।
यसले अब रातभरि
यो अनि चक्री धेरै ल्याइनँ मैले,
आमा म त मरेँ, आज त कुट्न नि नदिने।
ए चक्री 10वटा थियो त खोइ त अरू।
छैन तिनटै हो, अरू तपाईँ कहाँ कहाँ झार्दै हिँड्नु।
ल हेर त्यो चाहिँ के?
अब यसले रातभरि
यो 50 प्याकेट कुब्रा,
बाबा उडाइदिने हो यसले अब घर।
धेरै छैन, धेरै छैन,
म त मरेँ, कसलाई दिने?
धेरै छैन, 10 प्याकेट भन्दै थियो, 50 प्याकेट।
छैन 10 प्याकेट चाहिँ मैले त आज तपाईँ टिकाको भोलिपल्ट होइन, भोलिपल्ट आउने भए के अरे 25 प्याकेट ल्याइदिनु, म एकै रातमा भ्याइदिन्छु भन्दै नि।
आमा कहिले पड्काइसक्नु त है?
यो
5 वर्ष ल पुग्छ तँलाई।
पुग्दैन, अब छरसम्म परिहाल्छ नि। यो पो हो के, यो दुइटा रहेछ।
ल गाइज यति आएपछि अब तिहार कसो आयो
यहाँ पनि एउटा कम छ है, यो भएन, यो पनि 9वटा मात्रै छ।
खोइ? हो र, अब यति भएपछि तिहार त आयो नि, त्यतै झऱ्यो होला झोलामा हेर्न।
सब आधी आधी काका,
कति पड्काइसक्यो, थोरै पड्काइसक्यो यसले भन्छ नि।
लगेर राख्ने छ।
7 प्याकेट मात्रै पड्काएको
200 रुपियाँ त हिजो मैले दिएँ, अस्ति दिदीले दिएको थियो, फेरि बाबाले कति दियो?
ए
आमामा सबलाई ठग्दै बस्थे।
दिदीको पैसाले त म खाएँ दिदी।
अनि आमालाई पनि किन्न लाउँछस् मलाई पनि भने, आमैले किनिदिन्छन् नि भन्दै थियो।
दियो नि हिजो रोएर उहाँ।
रोएर रे बुढीमा फेरि अहिले कुरा नफेर्नु नि, मैले काम गरेको भिडियो बनाएको 200 रुपियाँ लिएको मैले।
के त काम गरेको? के काम गरेको? त्यति त्यो हर्ष अनर्स भिडियो बनाएर हाल भनेको पैसा नदिकन अवश्य
त्यति खिचेको तैँले 200 लिने भने त मैले त खाएको हिँडेको हरेकको लिन्छु, कति लिनुपर्ने? मैले त 10,000 लिनु पऱ्यो थियो।
गएर मलाई चाहिँ दिनु न। तपाईँ कसको खिचेको? मैले खिचेको नि पैसा ल्याउनु।
त्यो पड्के के देखाइयो यहाँ त? लौ लौ, छैटमा पड्काउनु पर्छ, त्यो आजै सक्नुपर्ने पनि होइन होला।
काकुले त्यहाँ लिएर आइदिनु भन्छ, अहिले तपाईँ फेरि पिछाउनु अहिले न भोलि।
अहिले त्यो उसलाई पनि दिनु भन्थ्यो,
कसलाई
दिप्सनलाई
दिप्सनहरूलाई दिइसकेँ मैले।
दिएको।
त्यही दुइटा
घरमा मासु पाकिरह खाजा यार, के सेलरोटी।
तिहारमा त मासु होइन नि त, रोटी खाने हो नि त मलाई। म त त्यही पड्का हेरेर अगाउँछु भन्छ नाति।
तातो रोटी खाऊँ।
म त भुवाले।
पिटेर पठाएन।
किन
कति म उठेकै थिएँ 11 हो कि 12 बजीतिर आएको थिएँ एउटा, ती नानीहरू अहिले आउनुपर्छ भनेर थर्काउँछन्।
त्यसमा 100 रुपियाँ दिएर पठाएँ, त्यो पुवालबाट छिराइदिए।
ए सुनिरहेको छु मैले, सुनिरहेको छु, धप्पी गाली गरेँ नि।
के को पैसा नदिई जान्छ नि? 100 रुपियाँ दिएँ। तिमीहरू म दान दिनु सक्दिनँ, राति नआऊ मेरो घरमा, आउँछौ भने दिउँसो आऊ, म सक्दिनँ, आँखा देख्दिनँ भन्नु परेन।
ऐ यस्तो के भन्नुभयो?
चिच्याक हालेर एउटा च्यानगेट घच घच च्याकाच्छन्, अलिअलि गरेर हिजो बेलुका नउठ्नेलाई त बल गरेको।
कहाँ गएको थियो? यतै गयो होला।
यतै केटाकेटीको आँखा
ओइ एउटा सेलरोटी,
मेरो पालो म त ऊ के अरे झ्यालबाट
दिदीलाई एउटा रोटी ल्याइदिए ल।
सेलरोटी ल्याइदियो अरे दिदीले, गफ गर्छ बडा। अस्ति एक जेठले 10 रुपियाँ दिएँ भन्थ्यो।
हो त
यसले ठिक छ, कार्तिकमा त दिनुपर्छ मलाई दान।
मैले सेलरोटी नै
तैँले पनि ठगेकै पैसा हो के सर?
सेलरोटी कस्तो दाम भयो?
अहिलेलाई ठिक छ, अब 1-2 घन्टापछि उयो लिन्छ त।
एउटा खा त पनि रोटी ल। दामी भएछ ल।
घिउमा मुछेर कति
एउटा तपाईँ पनि खानु न ढामी, आफूले हाले कस्तो भएछ।
पकाउँदै
गएर पूजा कसरी देखाउँ? हाम्रो स्कुलको बनाएको पूजा देखाउँदा
मिक्सर चलाउन पनि जाने मैले यसपालि।
मैले सिकाएँ नि,
आफैले पिसो पिसो
अनि
पिसिया त हो त।
ए मिक्सरमै
कुट्यौँ न त यसपालि हामी।
मैले सिकाएँ।
बिग्रन मिक्सर यसपालि
बिग्रियो।
त्यहाँ अस्तिको बारी कहाँ तार सर्ट भएको,
पोहोरको बाल बिग्रेर पिठो कुट्ने हो।
त्यो सर्ट भएको हो।
पोहोर त्यो चिसो हालिदिएको थियो प्रशान्तले, त्यही भएर बिग्रिएको थियो।
दामी भएर रहेछ रोटी ल।
ओभाउनु पार्नु पर्दो रहेछ क्या।
ए यसपालि ह्याप्पी तिहार चाहिँ यसले खत्रै बनाएछ है।
फरक फरक कलर हालेर ट्याक्क रङ्गोली पनि दामी बना।